और वो प्रधानमंत्री बनने वाला है, इसीलिए चकलेट बांट रहा हूँ मैं। किन बाँडेको ल चकलेट भन्नु ल?
त्यही हो,
खुसी चाहिँ हामी छौँ के।
नेपाली हो। ए ल तपाईँले नि है बालेनले जितेको र केपी ओली।
एकदम नेपाली। ल धन्यवाद। ल ल,
हेलो हेलो गाइज, आज चाहिँ म नेपालमा बालेनले जितेको र केपीले हारेको उपलक्ष्यमा र नेपालमा हाम्रो प्रत्यक्षतर्फ चाहिँ प्रत्येक मान्छेले जितेको हारेको उपलक्ष्यमा चाहिँ यहाँ चकलेट बाँड्दै हिँड्दै गरेको छु होइन। हेलो हेलो दाईहरू के छ? आज मैले चाहिँ चकलेट बाँड्ने कार्यक्रम गरेको छु होइन। यो चाहिँ कस्तो चकलेट भने होइन, यो चाहिँ हाम्रो केपी ओली हारेको र बालेन जितेको उपलक्ष्यमा चाहिँ चकलेट है।
के को लागि हो?
ल ल तपाईँलाई
ओ सर यार, ल
यहाँ पनि धेरै छ।
पनि है।
हामीले
जय घन्टी।
ल मुख मिठो पार्नुहोस् र अब बालेन सरकार जय एकचोटि भनिदिनुहोस्।
ओके, जय घन्टी। ल
अब चाहिँ बालेन सरकार जितेर चाहिँ कस्तो तपाईँलाई चाहिँ खुसी मिलिरहेको छ के छ?
यो त अति उपभोग छु हो सर।
मतगणना गर्दाखेरि रातभरि सुते छैन यार।
यस्तो मान्छे चाहिँ नेपालमा हुनुहुन्छ होइन। खुसी म मात्र खुसी होइन कि सब नेपाल नै बालेनमै बनेको छ कि यति सबै खुसी छन् होइन।
तपाईँको चक्लेट बाँड्न चाहिँ अभियान चाहिँ मात्र नचलाएको हो, तर तपाईँभन्दा खुसी चाहिँ हामी छौँ के।
बधाई छ, बधाई छ।
नेपाली हो। ए ल तपाईँले नि है बालेनले जितेको र केपी ओली नरपिचास हारेको उपलक्ष्यमा ल
एकदम नेपाली। ल धन्यवाद। ल ल, एकदम समर्थन थियो हाम्रो पनि, एकदम समर्थन थियो। के छ भ्लगमा आउँछ, के छ युट्युब च्यानल के छ?
भ्लगमा आउँछ, टिकटकमा आउँछ, सबैमा आउँछ। अमन सिंह ठकुराठी।
अमन सिंह ठकुराठी।
हजुर यो चाहिँ होइन हाम्रो बालेन सरकार जितेको उपलक्ष्यमा चाहिँ मैले र उहाँहरूले चाहिँ चकलेट बाँड्न मात्र
एकदम
जय घन्टी, जय देश।
नसक्नेको जय घन्टी जय देश हो।
जय जय देश जय।
नेपालभरिबाट चाहिँ घन्टी बजिरहेको छ र घन्टीको उपलक्ष्यमा चाहिँ मैले चाहिँ चकलेट बाँड्ने अभियान चाहिँ सुरु गरेको छु होइन। तपाईँ नेपाली जस्तो लाग्छ, तपाईँलाई पनि मुख मिठो पार्नको लागि बालेन जितेको उपलक्ष्यमा घन्टी जय घन्टी जय देश।
जय घन्टी जय देश।
अनि चाहिँ हाम्रो नरपिचास केपी ओलीको बारेमा चाहिँ के भनिदिनु न दुई शब्द।
गयो समय गयो उनीहरूको, अब गयो,
गयो होइन, त्यस्ता अब राजनीतिमा फेरि सक्रिय हुन पाउँछ नि त।
अब पाउँदैन, अब हुनु अब चाहिँ हुनु हुँदैन त्यस्तो।
तिनीहरूलाई चाहिँ लात होइन, लात घुस पेटकी लातले हानेर बल बनाएर चाहिँ उछिटाउनु पर्छ, पर्छ पर्दैन?
म पनि झापाकै हो हुन चाहिँ,
ओ my God, झापालीले झापालीलाई चाहिँ ल
तर अब केपी शर्मा ओली जस्तो अराजकहरू अब आउनु हुँदैन।
ओके धेरै धेरै धन्यवाद छ। तपाईँ जस्तो युवा चाहिँ देश नेपालमा चाहिँ चाहिन्छ, विदेशमा पनि यति धेरै माया गर्ने, देशलाई माया गर्ने युवाहरू चाहिँ हुनुहुन्छ। ओके धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
यो चक्लेटहरू चाहिँ बाँडेर सिद्ध्याउने अभियान छ होइन। बालेनले जितेको उपलक्ष्यमा हाम्रो के अरे दीपक बोहरा जितेको उपलक्ष्यमा कञ्चनपुर क्षेत्र नम्बर 2बाट र प्रत्येक क्षेत्रबाट चाहिँ हाम्रो घन्टी बजिरहेको छ र होइन। घन्टी बजेको उपलक्ष्यमा चाहिँ यो हामीले चक्लेट बाँड्ने अभियान चाहिँ सुरु गरेका छौँ। चक्लेट सबैलाई दिने हो, देशव्यापी रूपमा घन्टी बजाउने र अबको प्रधानमन्त्री बालेनलाई चयन गर्ने। फेरि हाम्रो चाहिँ नेपाली दाजुभाइहरू भेटिनु भएको छ। हेलो हेलो दाजु, तपाईँलाई चक्लेट है के को उपलक्ष्यमा भन्नु न?
ल
यो चाहिँ बालेनले जितेको र नरपिचास हाम्रो केपी शर्मा ओलीको हारेको उपलक्ष्यमा। ल ल झापा 5बाट ल तपाईँले पनि मुख मिठो गर्नुहोस् र अब देश चाहिँ बन्छ, पक्कै बन्छ।
धन्यवाद।
तपाईँ चाहिँ ढुक्क हुनुहोस्, देश बन्छ है, बन्नु पऱ्यो।
बन्नु पर्यो।
ल धेरै धेरै धन्यवाद छ। ल फेरि हाम्रो नेपालीहरूलाई चाहिँ भेट्ने बित्तिकै चक्लेट दिन नै मन लाग्छ होइन। ल मुख मिठो गर्नुहोस्। आज नेपालको जित भएको छ, आज नेपालको जित भएको छ।
नेपालको जित भएको छ यो एकदम, यो चाहिँ हो, यो चाहिँ हो।
पुरानाहरूलाई फालेर हामीले चाहिँ नयाँलाई चाहिँ ल्याउने प्रयास गरेका छौँ होइन, प्रयत्न गरेका छौँ। ल दाजु तपाईँलाई पनि
एकदम खुसी छौँ है हामी विदेशमा भएको नेपालीहरू पनि एकदम खुसी।
धन्यवाद एकदम है। नेपालको जित छ, हामी सबैलाई बधाई छ एकदम।
एकदमै झापा 5बाट हाम्रो बालेन जितेसँगै अब चाहिँ हामीले एउटा नेपालीले निकास पाउँछ भन्ने चाहिँ थोरै आश पलाएको छ।
हजुर।
अब पाउँछ पाउँदैन भन्ने कुराहरू चाहिँ अब नेपालको उन्नति हुन्छ हुँदैन भन्ने कुराहरू त छ त, पछि कुरा हो।
पछिको कुरा।
के भनिदिनुहोस् तपाईँको?
तर पनि होइन, अहिले अब जति पनि नेपालको अहिले माहौल छ त्यो देख्दा अब हामी परदेशमै भए पनि एकदम खुसी छौँ हामी सबैजना। त्यो भएर अब नयाँ पुस्ताले चाहिँ केही गर्छ भन्ने आश छ।
एकदमै।
हजुर, धन्यवाद।
अनि पुराना पार्टीहरूप्रति के?
होइन, पुरानो पार्टीहरूले चाहिँ अब यहाँ यो अहिलेको परिस्थितिलाई देखेर त बुझिसक्यो होला कसरी चेन्ज हुनु पर्दो रहेछ भनेर। अब उनीहरूले नयाँबाट केही सिकुन् भन्ने चाहन्छु म चाहिँ।
पुराना पार्टी भन्दा नि त्यो पुराना जसले सिस्टमलाई बिगारेका थिए ती नेताहरूको बारेमा के भनिदिनु न?
होइन, उनीहरूले चाहिँ अब पहिलाको सोच विचार राखेर, अब किनभने उनीहरूको चाहिँ अब त्यो प्रतिनिधि सभामा पनि उनीहरूको मेम्बर थुप्रै थियो र उनीहरूले जे गर्दा नि हुन्छ भन्ने थियो होइन।
एकदमै
अब त्यस्तो रहेन नि त, जनताको सोच विचार के रहेछ भने त बल्ल उनीहरूले थाहा पाए।
एकदमै
त्यो हुँदाखेरि अब जनताको हितमा काम गर्नुपर्ने रहेछ भनेर उनीहरूको सोच पनि आएको होस् भन्छु म चाहिँ।
एकदमै एकदमै। तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ भन्नुपर्ने कुरा चाहिँ धेरै छन्, सर्टकटमा भनौँ भने काङ्ग्रेस र एमालेको सिन्डिकेट चाहिँ तोडिएको छ, भत्किएको छ। यो सबैभन्दा ठुलो खुसीको कुरा हाम्रो लागि होइन। हामी सबैजना मिलेर सो परिवारलाई भनेर पनि योचोटि घन्टीमा मत हाल्न लगाएको हो। अनि हामीले चाहिँ जो ठुलो परिवर्तन ल्याएका छौँ। युवाले चाहिँ इतिहास लेखेको छ।
देश बन्नुपर्छ, देश अवश्य बन्नुपर्छ होइन। देशलाई बनाउन चाहिँ सही नेतृत्व चाहिँ चाहिन्छ, सही नेतृत्वको खाँचो छ र बालेन जस्ता युवाहरूको खाँचो छ। रविले चाहिँ रवि जस्ता, बालेन जस्ता, दीपक जस्ता र प्रत्येक ठाउँबाट जसरी घन्टीको चाहिँ गुन्जाहाट जसरी चाहिँ बजिरहेको छ र त्यो घन्टीलाई चाहिँ हामीले चाहिँ जसरी समर्थन गरेर चाहिँ अहिले सिंहासनमा बसाएका छौँ, त्यो एकदमै उत्साहजनक छ। त्यो कुरालाई हामीले चाहिँ एप्रिसिएट गर्नुपर्छ होइन। त्यही उपलक्ष्यमा चाहिँ अब जता पनि हाम्रो नेपाली दाजुभाइ हाम्रो कोरियामा जति पनि हुनुहुन्छ त्यहाँ भएका नेपालीहरूलाई चाहिँ हामी चक्लेट बाँड्दै, यो चक्लेट चाहिँ चक्लेट मात्र होइन, एउटा खुसीको भाव हो, खुसी चाहिँ व्यक्त गर्ने एउटा ठाउँ हो होइन। जसरी चक्लेट बाँड्दै मान्छेलाई चाहिँ एउटा हर्ष उमङ्ग उत्साहले चाहिँ हामी नेपाली हौँ, हामी एकजुट हुनुपर्छ भन्ने कुराहरूको चाहिँ जसरी अहिले दह्रो उदाहरण अहिले जेनजी आन्दोलनपछि चाहिँ नेपालीहरूले देखाएका छन्, जसरी चाहिँ नेपालीहरू चाहिँ एकजुट भएर होइन देश बनाउनतर्फ जसरी लागिरहेका छन्, त्यो एकदमै हामी नेपाली हौँ, हाम्रो इतिहासले याद गर्छ भन्ने कुराहरू चाहिँ सबैलाई याद छ। र यो चक्लेट आज सिद्ध्याउने अभियान हो है, आज कसैले पनि छुटाउनु हुँदैन। चक्लेट म बाँडिरहेको छु होइन, चक्लेट चाहिँ तपाईँहरूले खाइदिनुपर्छ ल।
धन्यवाद।
यो चाहिँ हाम्रो बालेनले जितेको उपलक्ष्यमा होइन, हाम्रो नरपिचास केपी ओलीले हारेको उपलक्ष्यमा ल सबैले मुख मिठो गरिदिनु होला ल ब्रदर।
जय घन्टी, जय घन्टी हो।
अब जुनसुकै पार्टीको भयो नि,
हारेको उपलक्ष्य होइन, जितेको
जितेको उपलक्ष्यमा चाहिँ हो।
उपलक्ष्य चाहिँ खाऊँ है।
केपी ओली हारेको उपलक्ष्यमा र के ल ल ल ठिक छ, ल
हारेको उपलक्ष्य भन्दा ए केहीजना हारिन्छ होइन, एकजनालाई त हो भन्नु त।
ल ठिक छ, हाम्रो नेपालीहरू त फेरि भेटिनु भयो।
हामी चाहिँ जितेको उपलक्ष्य चाहिँ खान्छौँ है ल।
ल जितको उपलक्ष्यमा
यो हामीले ठिक छ, जितेको उपलक्ष्य यो ठिक हो कि होइन, जितेको उपलक्ष्य भन्दा पनि हामीले जनता अलिकति यो जितले महसुस गर्नु पऱ्यो नि त, अलिकति महसुस भयो यो ल है राम्रो मान्छे, यो सही मान्छेलाई जिताएर पठाइयो भनेर देशभरि अलिकति जनताले महसुस गर्यो भने त्यो बेला खाना पायो भने अझ मजा आउँछ। ठिक छ, अहिले जितको लागि खाइदिउँ, अलिकति महसुस भयो भने अझ मजाले चक्लेट होइन त्यतिखेर अलिक ठुलो कुरा खाउँ होइन।
यो चाहिँ सुरुवात एकदमै एकदमै म चाहिँ ठुलो चक्लेट लिएर आउँछु नेक्स्ट टाइम होइन।
ल
देशको सुरुवाती स्तरमा चाहिँ अब देश विकास हुनेतर्फ लागेको छ होइन। अब हुन्छ नहुँदैन त्यो कुराहरू त अब कालान्तरमा थाहा हुन्छ, तर एउटा सुरुवात चाहिँ भएको छ, त्यसमा हामीले खुसी व्यक्त गर्दै ल धन्यवाद।
एकदम हामी हिजो रातभरदेखि हो क्या, हामी यतै छौँ मोन्ट्रियलमा।
ओके ल पार्टी भइरहेको छ ल ओके ओके ओके।
धेरै धेरै धन्यवाद। ओके ल, धेरै धेरै धन्यवाद।
जय घन्टी, जय नेपाल है, जय नेपाल, जय नेपाल।
जय नेपाल भन्नुपर्छ। जय नेपाल।
ती तपाईँ नेपाली हुनुहुन्छ जस्तो छ। यो बालेन जितेको उपलक्ष्यमा चक्लेट हामीले बाँड्दै गइरहेका छौँ होइन।
हजुर।
हामी पनि खुसी नै छौँ।
ल ल चक्लेट खानु, चक्लेट लिनु।
हस्, thank you.
हस् दाजु, हामी बालेन जितेको उपलक्ष्यमा होइन जित
होइन, हामी त बालेनलाई भोट गर्नको लागि सक्रिय रूपमा नेपालमा फोन गरेर अभियानै चलाएको हो हल्का सानोतिनो।
एकदमै सबैको साथ सपोर्टले विदेशमा रहेका नेपालमा रहेका साथीहरूले गर्दाखेरि चाहिँ आज देशले एउटा निकास पाएको छ।
कोरियामा पनि।
अब तपाईँ हामी जस्तो युवाहरूले त गर्ने त अब नि देशको विकास होइन।
अँ त नि।
ओके,
सोच परिवर्तन गरेर चाहिँ चक्लेट खाँदै मुख मिठो बनाउँदै र देश बनाउने एकदमै एकदमै।
अब काम गरेपछि अझ मिठो बनाउँ ल। अहिलेको लागि धेरै थोरै धन्यवाद।
हस् धन्यवाद,
काम गरिसकेपछि अनि होइन पहिला सरकार गठन हुनु पऱ्यो।
एकदमै एकदमै एकदमै।
त्यही त।
जय नेपाल, जय।
जय
Thank you.
ल ल ल यो चाहिँ हाम्रो कोरियनले पनि चाहिँ चक्लेट मलाई पनि दिनु, म चाहिँ जितको उत्साह म नि मनाउँछु भनेर चाहिँ चक्लेट खान मानिरहेको छ होइन। बालेन जितेको उपलक्ष्यमा चाहिँ ल तपाईँले पनि चक्लेट है, धेरै धेरै धन्यवाद छ। बालेनले जितेको छ, नेपाली नबुझे नि बालेनले जितेको छ है। ल ल ओके ल ल है। यो चाहिँ हाम्रो आज मैले कस्तो योजना बनाएको छु भने बालेन जितेको उपलक्ष्यमा चाहिँ चक्लेट बाँडेर सबैको मुख मिठो बनाउने गरेको छु होइन। ल देशको सुरुवात भएको छ, एउटा नयाँ घन्टी बजेको छ होइन।
धन्यवाद।
देश साँच्चीकै अब निकासतिर गइरहन्छ र देश बन्छ। के छ तपाईँको विचार?
एकदम ठिक छ।
कुन पार्टीलाई चाहिँ कुन पार्टी जितेकोमा तपाईँले खुसी मिलिरहेको छ? के छ?
त्यही त नि, बालेन राम्रो लागिरहेको छ नि।
बालेन। ल धेरै धन्यवाद छ। तपाईँ जस्तो युवा पिँढीहरूले चाहिँ होइन देशलाई बुझ्ने, देशलाई निकासतिर लैजाने र आफ्नो घरतिर चाहिँ सबैलाई चाहिँ सबैले सपोर्ट गरेर होइन अहिले चाहिँ घन्टी बजेको छ, देश बनेको छ, नेपाल बनेको छ।
त्यही हो सबै अहिले त सब।
धन्यवाद छ।
ल हजुरलाई पनि धन्यवाद है, चक्लेट बाँड्दै हिँड्नु छ।
ओके एकदम चक्लेट बाँड्दै हिँड्ने गरेको छु आज चाहिँ।
ए हजुरले बाँड्नुको उद्देश्य मैले बुझिसकेँ।
किन बाँड्ने?
तपाईँलाई पनि बधाई छ।
के मैले ल भन्नु त, मैले किन बाँडेको चक्लेट, किन बाँडेको ल चक्लेट भन्नु ल। ल ल बालेन प्रधानमन्त्री भएकोमा, हुनेवाला भएकोमा होइन, जितको उपलक्ष्यमा चाहिँ चक्लेट बाँड्दै गरेको।
त्यही हो प्रधानमन्त्री। हो त्यही मैले बुझिसकेको थिएँ। हजुरहरूलाई पनि एकदम ल एकदम खुसी लागेको छ।
धन्यवाद। देश बन्नुपर्छ होइन, जताबाट भए पनि चक्लेट प्लस
ओके, देश बन्नु पर्यो होइन, देश बन्नु पर्यो।
देश बन्नु पर्यो, देश बन्नु पर्यो, प्रधानमन्त्री बालेन हुनु पर्यो। ओके
हजुरलाई पनि है।
ओके, धन्यवाद।
हस् हस्।
ये चॉकलेट ले लो। ये चॉकलेट क्यों है पता है? ये चॉकलेट नहीं, एक ABC नहीं, हमारे देश में अभी बालेन जीता है, बालेन शाह, और वो प्रधानमन्त्री बनने वाला है, इसीलिए चॉकलेट बांट रहा हूँ मैं।
एबिसी
और ये इस चॉकलेट का मतलब है हमारा देश अब मिठासता के साथ में विकास के लय में जाएगा और विकास करके एशियन कंट्री में सबसे आगे जाएगा और बालेन ये करने वाले हैं, इसीलिए ये चॉकलेट मैं सबको दे रहा हूँ।
ओके ओके।
और इसी में आज आप भी समझ में आ रहा है, हाँ, इसीलिए ये चॉकलेट दिया है। ये चॉकलेट का मतलब है अब नेपाल आगे जाएगा। ओके, हाँ, इसको फिर एक और खाना है।
तो आना जैसे।
चलो फेरि आज चक्लेट बाँड्दै हिँडेको छु होइन, फेरि नयाँ साथीहरू भेटिनु भयो। आज नयाँलाई पुरानालाई चाहिँ फालेर नयाँलाई चाहिँ हामीले ल्याएका छौँ होइन, त्यही भएर यो चक्लेट बाँडेको छौँ। तपाईँको राय दिँदै अनि यो चक्लेट खानुहोस्।
अब नयाँपन पुरानो जस्तो नहोस्, हामीलाई चाहिने त्यति हो, विकास होस्, राम्रो होस् सबैतिर, त्यति हो।
कुन पार्टीले चाहिँ जित्नु पर्थ्यो र कुन पार्टीले चाहिँ हार्नु पर्थ्यो, कस्तो लाग्छ?
अब जुन पार्टीले जित्यो त्यही पार्टीले जित्नु पर्थ्यो होला नि त्यो त।
झापा 5बाट चाहिँ कसले जितेकोमा तपाईँ खुसी?
त्यहाँ त बालेनले सिधै कुरा।
त्यो त बालेन।
अनि हाम्रो पूर्वको चाहिँ सान भनेको जस्तै अहिले हर्क पनि एउटा उदाउँदो शक्ति हुनुहुन्छ होइन, उहाँ चाहिने मान्छे हो, संसद भवन चाहिने मान्छे हो, उहाँको जितप्रति तपाईँको धारणा के छ?
चाहिने मान्छे हो, अब चाहिने मान्छे अब जित्नुपर्छ, राम्रो मान्छेले भन्ने न।
खुसी छौँ हामी पनि, बालेन जित्दा पनि खुसी छौँ, हर्क जित्दा पनि खुसी छौँ।
तर एउटा कुरा चाहिँ छ क्या फेरि दुःख लागेको कुरा चाहिँ, कुलमानले हार्दाखेरि चाहिँ दुःख लागेको छ।
एकदमै यस्ता एकदमै अब हाम्रो राजु पाण्डे पनि एकदमै सक्षम मान्छे नै हो, तर चाहिँ अब जनता जनार्दन छन्, अब जनताले नै सबै कुराहरू चाहिँ निर्णय गर्ने, उनीहरूले नै जिताउने हराउने हाम्रो हातमा पनि छैन होइन, उहाँहरूको हातमा हो।
अँ त्यो त हो।
उहाँहरूले जे गरे अब उहाँहरूले सोच विचार गरेर नै गरेको होला होइन। ल जे जस्तो भयो नि तपाईँलाई चाहिँ एकदमै जे होस् राम्रो होस्, नेपाल राम्रो होस् र चक्लेट खाँदै मुख मिठो बनाउनुहोस्
जे होस् राम्रो होस्, नेपाल राम्रो होस्, त्यति हो होइन।
हस् धन्यवाद, शुभ होस् हाम्रो
होइन। ल तपाईँले चाहिँ शुभ होस्, हाम्रो नेपाल अगाडि बढोस्, नेपालमा चाहिँ सुशासन कायम होस्, नेपाल चाहिँ एउटा समुन्नतिको बाटोमा चाहिँ हिँडोस्, उन्नति प्रगति होस् होइन।
नेपाल जिन्दाबाद, भारत मुर्दाबाद।
ल नेपाल, ल
जिन्दाबाद।
भारत मुर्दाबाद।
नेपाल जिन्दाबाद।
सबैलाई समेटेर लानु पर्यो।
आओ इधर आओ, आओ इधर।
नेपाल जिन्दाबाद, भारत मुर्दाबाद।
ये
Control, control.
Nepal जिंदाबाद, नेपाल भी जिंदाबाद, भारत भी जिंदाबाद। ए बांग्लादेश का है, बांग्लादेश का है, इसीलिए ये भारत मुर्दाबाद बोल रहा है।
बङ्गलादेशका।
सबैलाई धेरै धेरै धन्यवाद होइन। मैले चाहिँ चक्लेट बाँड्न आएको थिएँ, चक्लेट चाहिँ सबै सकियो होइन। अब चाहिँ देशमा सुशासन होस्, सबैको मुख मिठो होस् र चाहिँ बालेनको उदयसँगै देशमा चाहिँ आमूल परिवर्तन आओस्, नेपालमा सुशासन कायम होस् र नेपाली जनताहरूले चाहिँ अब विदेशमा गएर आफ्नो खुन पसिनाहरू नबगाएर अब आफ्नो घर परिवारदेखि लिएर आफ्नो देशको माटोको लगावलाई चाहिँ सँगै देशमै आफ्नो कर्मभूमि बनाउने तरिकाको चाहिँ माहौल बनाइदिउन् भन्ने चाहिँ आग्रह गर्दै यो भिडियो चाहिँ बालेन को उदय र देशप्रेमी नेपालीहरू सबैलाई चाहिँ मनन गर्दै यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ र लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला। धन्यवाद। फेरि चाहिँ नयाँ नयाँ भिडियोहरू लिइराख्नेछु। Okay, tata, bye bye.